गत 26 नोभेम्बरको दिन भएको आगलागी घटनामा आफ्नो घरसितै सम्पूर्ण सामग्रीहरू गुमाएका 13 नम्बर वार्ड प्रिमताम रोड निवासी पुरन प्रधान अनि सूर्यकला प्रधानलाई नगरपालिका विभागले हाउस फर अल योजना अन्तर्गत नयाँ घर प्रदान गरेको छ, जसको निर्माण कार्य आजबाट थालनी भएको छ।
विशेष गरी यो 26 तारिक नोभेम्बरको दिन जुन आगजनी भयो है, त्यति बेला हाम्रो बोर्ड मिटिङ चलिरहेको थियो र त्यति बेला आकस्मिक आग लागेको कुरा गर्दाखेरि हाम्रो पार्षदहरू आउनुभयो र त्यसको भोलिदेखि फेरि यहाँ सफाइ गर्ने कार्यक्रमहरू थियो। त्यसमा हामीले सबैजना लागेर नगरपालिका टोलीले यो सहयोग पुऱ्यायो अनि गाउँको सम्पूर्णले पनि यहाँनिर सहयोग पुऱ्याइरहनु भएको थियो। अनि एकदम दुःखद घडीमा जुन प्रकारले एउटा लाउने लुगा बाहेक एउटा केही पनि थिएन। सुन्नमा आउँदा उहाँसँग बात मार्दा 26 वर्षसम्म काम गरेपछि जिरोदेखि एउटा सङ्ग्रह गरेको राशिले बनाएको अनि कतिवटा लोनहरू पनि उहाँको अहिले पनि तिर्नुपर्ने आवश्यकता छ। त्यसमा कर्जामा परिरहेको बेलामा यस्तो ठुलो आघात पर्यो भनेर उहाँहरूले एकदमै मन दुखाइरहनु भएको थियो है। उहाँहरूको बोल्ने अवस्थामा पनि थिएन, सबै त अब गयो भन्ने त्यसमा एकदमै मन दुखाइरहेको समयमा हामीले नगरपालिकाको बोर्डको तर्फबाट हामीले उहाँलाई आश्वासन दियौँ, किनभने नगरपालिकाको अध्यक्ष भएपछि हामीले जोसुकै होस्, अब एउटा धनी होस् या गरिब होस् या जोसुकै होस्, यदि अब त्यस्ता आइपरेको खण्डमा हामीले उहाँहरूलाई सेवा पुर्याउनै पर्छ भन्ने हेतुले हामी यहाँ आएर उहाँहरूसँग सधैँ सधैँ आएर यसरी भेटघाट गरिरह्यौँ। र त्यति बेला हामीले उहाँलाई एउटा वचन दिएको थियो, किनभने उहाँको बस्ने जग्गा पनि थिएन। अघि सुनिहाल्नुभयो, समाजको कोही दाजुभाइले ज्याकेटहरू लगाउने एउटा जाडोको महिनामा त्यस्तो खाले सम्म अवस्थामा आएपछि अन्त हामी पछि हट्ने कुरा त आउँदै आउँदैन। र त्यो बमोजिम हामीले उहाँलाई भनेको थियो, हामी तपाईँहरूको निम्ति यो बस्ने एउटा जग्गा चाहिँ हामी यहाँ तयार गरिदिन्छौँ भन्दाखेरि यो इमर्जेन्सी फन्ड अनुसार हामीले नगरपालिकामा धेरैवटा परियोजनाहरू हुन्छ, प्रोजेक्टहरू हुन्छ, त्यसरी नै यसलाई पनि यहाँ एउटा इम्प्लिमेन्ट गर्ने हामीले बोर्डले निदो गरेर चाहिँ आजको दिनदेखि चाहिँ यो घर बनाउनुको निम्ति हामी लागि परेका छौँ। र आजदेखि नै यसलाई श्री गणेश गरेर आजदेखि यो घरको थालनी भएको छ र हामीले 45 दिनभित्रमा यो घरलाई चाहिँ एउटा बनाएर उहाँहरूलाई ह्यान्डओभर गर्ने हामीले निदो पनि गरिसकेको छौँ। यस्तै बर्खायाममा 4 नम्बर वार्डमा सर्जिकल हस्पिटलको सर्जिकल युनिटको छेउमा एकजना सरिता राईको घर डल्लै पहिरोले थिचेर ध्वस्त पारेको थियो। अनि त्यति बेला पनि हामीले उहाँहरूलाई पनि वचन दिएको थियो। त्यो अनुरूप त्यहाँको आज जुन चाहिँ प्रोटेक्सन वालहरू छ त्यो वालहरू लगाइसकेको छौँ र यो आउने सातादेखि त्यो घर पनि हामी पुनर्निर्माण गरेर उहाँहरूलाई वासस्थानको हामीले चाँजो मिलाइदिने हामीले नगरपालिकाले यस्तो कार्यहरू गरिरहेको छ।
यो दिनको अहिले सम्झिँदाखेरि त अब धेरै दुःख लागेर आउँछ। अब हामी त दुःखमा थियौँ, अब होस हवास सबै उडिसकेको थियो। अन्त त्यसमा अब यो अब घर कसरी बनिने, अब कहाँ जाने, के गर्ने, कसरी बनाउने, किनभने यो हाम्रो दुईजनाले अब हामी त जिरोबाट थालेको, यो जब बिहा गऱ्यौँ त्यहाँदेखि अब यो सर्भिस पिरियडमा जति कमायौँ 22 वर्षमा कमाएर बनाएको यति, त्यो दिन एकैछिनमा ध्वस्त भएर गयो। र अब यसलाई चाहिँ कहाँबाट उठ्नु, अब कहाँबाट कसरी गर्नु भन्ने एउटा त्यो दिमागमा अब के भन्नु त्यस्तो शून्य थियो। र अघि यहाँ वार्ड हाम्रो पार्षद निमेश भाइले भनिहाल्नुभयो कि यो घडीमा चाहिँ अब म्युनिसिपालिटी अगाडि आएर, नगरपालिका अगाडि आएर हाम्रो यो दुःखको घडीमा त्यति बेला चेयरम्यानज्यू अनि हाम्रो यो वार्ड पार्षद आएर जुन किसिमको पहल गरेर आज यो घर तपाईँले देख्नुहुँदैछ, आजदेखि बनिँदैछ, चाँडोभन्दा चाँडो यो हाम्रो बास बस्ने व्यवस्था चाहिँ गरिदिनु भएकोमा हामी चेयरम्यानज्यू साथै हाम्रो वार्ड पार्षदज्यूलाई पनि धेरै धेरै धन्यवाद दिन्छु।
यो प्रिमताम रोडको जुन चाहिँ यहाँ आगो लागेर जुन किसिमको क्षति भयो त्यसको लागि हामी सबैजना नै दुखी थियौँ। त्यस बेला हाम्रो पुरन भाइको घरमा लगाउने लुगा बाहेक केही थिएन र बेलुकी पख तल्लो घरको दाइले ज्याकेटसम्म दिनु त्यो अवस्था पुगेको गर्दाखेरि हामी सबैजना दुखित भएको समयमा हाम्रो म्युनिसिपालिटीको चेयरम्यान र हाम्रो निमेश भाइ वार्ड पार्षद दुईजना आएर चाहिँ यहाँको सबै उहाँले म्युनिसिपालिटीको स्टाफहरूलाई ल्याएर जम्मै सफा गर्ने कामदेखि लिएर गाडीमा हालेर बोकेर लाने कामदेखि सबै उहाँले अघि सरेर आफै हात लगाएर गरिदिनु भयो। र त्यसपछि उहाँले वचन दिनुभएको थियो कि म यो मोदी जुन चाहिँ यो के हाउस छ यो 4 लाख कतिको यो हाउस चाहिँ तपाईँलाई हामी जसरी भए पनि कोसिस गर्छौँ भनेर उहाँले आश्वासन दिनुभएको थियो। र आज उहाँले त्यो सबै आश्वासन जुन दिनुभएको त्यो पूर्ण रूपले सफल भएर आजदेखि काम सुरु भएको छ। रड सिमेन्टहरू सबै झरिसकेको छ। र यस्तो किसिमको छोटो समयमा चेयरम्यानज्यूले यसरी पहल गरिदिनु भएर यो अग्निपीडित जुन चाहिँ परिवार थियो उहाँलाई जुन किसिमको सेवा पुर्याउनु भयो यसमा हामी समस्त म प्रिमताम रोडको सचिव लगायत सम्पूर्ण सदस्य प्रिमताम रोडको सामु हामी कृतज्ञ ज्ञापन गर्दै र यस्तो अग्निपीडित आउँदो नहोस्, तर यस्तो परेको खण्डमा चाहिँ चेयरम्यानजीको यस्तै आश्वासन हामी आशा राख्दै हजुर।